19 के 2019बाट सुरु भएको।
ए, अनि कुन कुन देशको सहयोगमा नि थाहा छ हजुरहरूलाई?
एडिबी, एसियन ब्याङ्क के।
ए, अनि यो
नमस्कार, मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। आज मैले नारायणघाट बुटोल हाइवे महेन्द्र राजमार्गको यो नारायणघाट वारी गैँडाकोटको सिमाना नारायणघाट पुल वारीदेखि थुम्सीसम्मको हजुरहरूलाई अपडेट देखाउन लागिरहेकी छु, ताजा अपडेट। हजुरहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहोला र मन परेमा सेयर र सब्सक्राइब पनि गरिदिनु होला र सबैमा छिटोभन्दा छिटो पुर्याइदिनु होला। यदि हजुरहरू कुनै नयाँ सब्सक्राइबर हुनुहुन्छ भने मेरो देवका भुर्तेल युट्युब च्यानलमा जोडिनु होला र हजुरहरूले पनि यो बाटोको ताजा अपडेट सबैमाझ पुर्याइदिनु होला। हजुरहरू यो भिडियो नछुटाइकन अन्त्यसम्म हेरिदिनु होला। यो बाटोको स्तर उन्नति कसरी भइरहेको छ अन्त्यसम्म हेर्नुहोला। हजुरहरू सबैलाई फेरि मैले यो भिडियोतर्फ नै लान चाहन्छु। हजुरहरू भिडियोतर्फ नै आउनुहोला। ल, अब यो बाटोतर्फ नै लागौँ है त। म ठ्याक्कै यो पुल नारायणघाट वारी गैँडाकोटको सिमाना प्रहरी चेकिङमा अगाडि छु। यो नारायणी नदी हो। यो हामी सबैको वारिपारी गर्ने गैँडाकोट। अब ठुलै ठाउँबाट वारिपारी यताउता गर्ने हाम्रो यो, हाम्रो त गाउँ भयो, तर सबै ठाउँको यो वारपार गर्ने सिमाना भयो। यहाँ मैले सुरुमा हजुरहरूलाई नारायणी नदी वरिपरिको दृश्य देखाउँदैछु। अनि यहाँ हेर्नु, बिहान धुलो उड्ने भएर यस्तो छ कि यहाँ सुरुदेखिबाटै हेर्नु होला है त। यो सिमाना हो, यहाँ बोर्डमा पनि देखाइरहेको छ। यो बिहानको ठ्याक्कै 8:30 8:45तिरको अवस्था हो यो। यहाँ पुरै धुलै धुलो हुने भएर यता पानी छर्कँदै पानी छर्कँदै पानी छर्कँदै गइरहेको छ गाडीले। वारिपारी गर्न यताउता गर्नलाई साह्रै अप्ठ्यारो हुने, धुलो हुने भएर बाटोको अहिले बनिरहेको अवस्थाले गर्दाखेरि यहाँ म ठ्याक्कै अब कन्टिनेन्टल बोर्डिङको यतापट्टि दृश्य हजुरहरूलाई देखाइरहेकी छु। त्यसै गरी यसको अलिकति अगाडि पुगेपछि यता मौलाकालिका केबुल कार मौलाकालिका जानेतिर जान सकिन्छ। यो गोपेश्वर महादेव ठ्याक्कै यो जता टेम्पू गयो नि त्यतातिर ठ्याक्क गोपेश्वर महादेव हुँदै माथि मौलाकालिकामा जान सकिन्छ। अब यो बाटो हेर्नुहोस्, बाटो कस्तो भइरहेको छ भनेर देखाउनको लागि म हजुरहरूलाई ताजा अपडेटलाई हेर्नु, पानी यसरी छर्किरहेको छ नगरपालिकाका गाडीहरू। ठ्याक्क अब यहाँ नजिकै आइपुगेपछि यस्ता खाल्टा खुल्टी कति छन् कति छन् बाटाभरि, तर पनि यो काम तीव्र गतिमा भइरहेको मानिन्छ। आफ्नो गाउँठाउँमा यसरी काम भइरहेको छ। यहाँबाट सुरु भएको यो एक लाइन ठ्याक्क अब यहाँ म अलिकति अगाडि पुगेपछि म यहाँ प्रहरी चौकी ठ्याक्क गैँडाकोट चौकी अगाडि आइपुगेँ। यहाँ चौकी अगाडिको दृश्य यस्तो रहेको छ। यो चौकी अगाडि हो, एक लाइन यति बाटो भएको छ। यो देब्रे साइडतिर यो सरर त्यहाँसम्म पुगिन्छ। म अब ठ्याक्कै भिरकुटी चोक, भिरकुटी कागज कारखाना अगाडि आउन लागिरहेकी छु। हजुरहरूलाई पनि मैले यहाँको ताजा अवस्था देखाउने छु। बाटो हेर्दै जानुहोस्। म हरेक महिनामा एक एकवटा भिडियो राख्ने क्रममा यो तेस्रो पार्ट, तेस्रो हो, तेस्रो यो आयो भिरकुटी चोक। यो मेरो ठ्याक्कै म घर पस्ने ठाउँको हो गेटमा। अब मैले यहाँबाट हजुरहरूलाई वरिपरि यो भिरकुटी कागज कारखानाको छेउ भिरकुटी चोक अनि यो महेन्द्र राजाले यही पुरानो बाटो बनाउने क्रममा त्यो गेट जुन देख्नुभयो नि हजुरहरूले, त्यो गेट चाहिँ त्यही उहाँले बनाउनु भएको र यो चोकलाई शिलान्यास चोक, भिरकुटी चोक लगायत त्यो शिलान्यास गरेको भएर यो अगाडि जाने बाटोलाई शिलान्यास चोक भनिन्छ। अगाडि बाटो यो भिरकुटीको कागज कारखाना भयो के अरे, यो पारिपट्टि चौपारी चौतारो छ। हामी ठ्याक्क घरबाट अगाडि निस्किने ठाउँमा यता अब हामी अगाडि बढ्दै जान्छौँ। भिरकुटी कागज कारखाना हुँदै यहाँको बाटोको अवस्था पनि यस्तो रहेको छ। यी ल हेर्नु, कागज कारखाना पुरानो, हामीले यहाँ कति घाँस काटियो, अहिले त यस्तो छ, त्यतिखेर चलिरहन्थ्यो। यो 20-22 वर्ष अगाडिका कुरा हुन्, 17-18 वर्षदेखि 20-22 अगाडि त्यसरी घाँस काटिन्थ्यो दिउँसोको घाममा। अहिले बाटो विस्तार भयो, भिरकुटी अब चलेको छैन कागज कारखाना, यसको धुवाँ धुलोले गर्दा। अब म यसरी जाँदै गर्दा म कालीगण्डकी चोकमा पुग्नेछु। हजुरहरूलाई त्यहाँको पनि ताजा अपडेट देखाउने। ल हेर्नु त बाटो, अहिले गाडी कति राम्ररी गुडिरहेका छन्, सरर कति राम्रो स्तर उन्नति भइरहेको छ। यो देख्दा आफ्नो गाउँठाउँमा विकास भएको देख्दा र परियोजनाले यो 6 वर्ष अगाडि चाइना सरकार एसियन ब्याङ्कको सहयोगमा भइरहेको यो काम बिचमा कोरोनाको टाइममा रोकियो। अहिले 1 वर्ष जति भयो यसले तीव्र रूप लिइरहेको छ र हामी सबै धुलो कति खायौँ गैँडाकोटवासीहरूले, यस्तै रोडको नजिक हुने हुन् सबै। यो नारायणघाट बुटोल हाइवे महेन्द्र राजमार्गमा कति खानुभयो, तैपनि बाटोको स्तर उन्नति विकास हुन्छ भनेपछि धैर्य गरेर जनताहरू बस्नुभएको छ भने उहाँहरू खुसी पनि हुनुभएको छ। आधा एक लाइन भए पनि अब बाटो बन्दैछ, बनिरहेको छ। अहिले यो गति लिएको छ जुन गतिमा। अब म यहाँ कालीगण्डकी चोकमा आएकी छु। यो कालीगण्डकी चोक हो। यहाँबाट पाल्पा रामपुर हुँदै पनि जान सकिन्छ। अर्को करिडोरको कालीगण्डकी करिडोर। यहाँ बाटो यसरी बनेको छ। यी उहाँहरूलाई सोधपुछ गर्न लागेको थिएँ, टाइम अलिकति उहाँहरू व्यस्त हुनुभयो, टाइम दिन सक्नु भएन। मैले सोधपुछको लागि पनि के बोलाउँ भन्ने मेरो आशा थियो, सोधपुछ गर्न चाहिँ सकिनँ। तर उहाँहरू धेरै काममा व्यस्त, त्यो पनि खुसीकै कुरा हो। काम गर्न लागेको बेलामा डिस्टर्ब गर्न पनि त भएन नि है साथीहरू। त्यही भएर बाटो एकदम तीव्र गतिमा बढिरहेको छ, काम भइरहेको छ। यो कालीगण्डकी चोक हो। यहाँबाट कालीगण्डकी करिडोर रामपुर, पाल्पा रामपुर अनि गल्याङ हुँदै उहाँ बाछा बियादी त्यतातिर जाने, झलुङ्गे जताततै जाने बाटोहरू पनि यो बाटोबाट जान सक्छ। त्यही भएर यसरी बाटोले तीव्र रूप लिइरहेको छ। यो अहिलेको यो गैँडाकोटको यो अलिकति ठुलो जक्सन पनि हुन लागेको छ नयाँ। यहाँको अवस्था यो रहेको छ भने अब म सर अगाडि बढ्दै जान्छु। त्यहाँ अगाडि बढ्दै जाँदाखेरि यो बाटो यति राम्रो भइरहेको छ, हेर्दै हेर्दै जानुहोस्। ठिकै स्कुले टाइम हुन लागेर स्कुलका गाडीहरू कुडिरहेका छन्। ल हेर्नु त अगाडि चिल्लो बाटो सरर गाडी सजिलरी हिँड्दाखेरि मन पनि कति खुसी हुँदो रहेछ क्या। आफ्नो गाउँको विकास भएको कसलाई पो खुसी लाग्दैन। जति धुलो खाए पनि त्यो धुलो खाएको बिर्सेर अगाडिको चिल्लो बाटो देख्दा हर्षले विभोर भइँदो रहेछ। यो पक्कै पनि हजुरहरूको पनि हिँड्ने यो पूर्व पश्चिम राजमार्ग सबैको बाटो भएको। हामी यहाँ अगाडि यो ठ्याक्कै देखिन अलिकति अप्ठ्यारो भयो, मैले त्यहाँको यहीँनिर भन्ने देखाउन खोजेकी थिएँ, बाटो काटिएको कारणले भन्न सकिनँ मैले। अब यहाँ नजिकै नजिकै हामी काङ्ग्रेस चोकतिर आइरहेका छौँ, गाविसतिर। हाम्रो गाविस आउने बेला भएको छ। यहाँ गाविसमा पनि यो विजय चोक आउँछ, यो काङ्ग्रेस चोक पछाडि गाविस आउँछ, गैँडाकोट नगरपालिका। अब आउन आउन लाग्छ। यस्तो राम्रो बाटो स्तर उन्नति हुँदा त आनन्द हुने रहेछ कि। हेर्नु यो काङ्ग्रेस चोक हो, यो ट्याक्ट्याक्कै ब्याङ्कहरू छन् यताउता, एनआइसी एसिया। अब यो ठ्याक्क अगाडिपट्टि अब गाविस आउँछ एकैछिनमा। बाटो ल सबै गाडी गुडिएछन् सरर। पहिला भिडभाड भएर धुवाँ भएर हो कस्तो हुन्थ्यो, अहिले ल हेर्नु। अब ठ्याक्कै म नजिकै आइपुगेकी छु। हाम्रो कहाँ भन्दाखेरि हजुरहरूले ठ्याक्कै पत्ता पाउनुहुनेछ। अब आयो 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 यो विजय चोकभन्दा यता काङ्ग्रेस चोकको बिचको भाग हो यो। यहाँ ठ्याक्कै अब ल हेर्नु, यस्तो राम्रो ठाउँमा विकास नहुँदा कस्तो। यो हाम्रो गाविस हो, गैँडाकोट नगरपालिका। यहाँ आइपुग्यो हामी, ठ्याक्कै यही हो हाम्रो नगरपालिका। यहाँबाट अगाडि अझ बढ्दै जान्छु म थुम्सीसम्म, हनुमान मन्दिरसम्मको मेरो टार्गेट रहेको छ आजको। अब हजुरहरूले यो कुन भाग कहाँसम्मको अपडेट देख्न चाहनुहुन्छ मैले हजुरहरूलाई त्यो पनि देखाउने छु। हजुरहरूले तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। मैले हजुरहरूलाई सकेसम्म यो बाटाको ताजा अवस्था देखाउने प्रयास जारी राखिरहनेछु। हजुरहरूले भन्नु पर्यो कहाँ यो विजय चोक तल जाने म सागर मौरी पालनतिर जाने बाटो त होइन, पुरानो बिकु बचतहरू भए तिनीहरू भए। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। सापकोटा साइकल स्टोर्स हुँदै पहिलाको पुरानो किसान बचत त्यही बाटो हुँदै जाने थियो। अब यहाँबाट जयसरीका योहरू आउँछन्, खेतहरू, मकै पोलेका ठाउँहरू आउँछन्। यति राम्रो बाटो छ। यो बाटोले यस्तो रूप लिँदाखेरि त्यहाँका जनताहरूलाई अझ कति राम्रो। म त भिरकुटी चोक अलि यतै नै भएँ, नारायणघाटको नजिकै भएँ, अझ उहाँहरूलाई त अझ उतासम्म। अब यो ठ्याक्कै भैन भैन लाग्यो। अब एकछिन खेतका फाँटहरू, कोसी ग्यासहरूको ठाउँ आउँछ। मकै अति नै हुने बाटो बाटोमा महिला दिदीबहिनीहरूले मकै बेचेर आफ्नो जीविकोपार्जन गर्नुभएको छ, पहिल्यैदेखि नै हो। अहिले झन् मैले उहाँहरूको पनि थोरै केही जानकारी राखिदिएकी छु हजुरहरूलाई। त्यही भएर हजुरहरूले यो भिडियो अन्त्यसम्म सुन्नुपर्ने हुन्छ। मैले सकेसम्म यो भिडियोलाई राम्रो बनाउने प्रयास गरेकी छु। मेरो प्रयास कस्तो भयो त्यो पनि लेख्न नभुलिदिनु होला। म जति सक्ने हजुरहरूलाई खुसी नै गराउन चाहने अपेक्षाका साथ म यो भिडियो बनाएकी हुँ। हजुरहरूलाई आयो अब यो फाँटहरू हेर्नु है त। यहाँ एक साइडमा कोही मकै पोलेको देख्नुहुन्छ, कोही चाहिँ काम एकदम फास्ट रूपमा तीव्र गतिमा भइरहेको छ। यसरी मेसिनहरू चलेका चलै छन्। यता हरिया मकैका फाँटहरू छन्। यी मकै पोल्न दिदीबहिनीहरू बस्नुभएको छ। यसरी को आउनुहुन्छ, खाइदिनुहुन्छ आफ्ना बालबच्चालाई पढाउनको लागि, आफ्नो ज्यान परिवारको पेट पाल्नको लागि। उहाँहरूले घाम पानी धुलो भन्नुभएको छैन र उहाँलाई सोद्धाखेरि हामी खुसी नै छौँ, यो धुलो भए पनि बाटो बन्ने भयो, हामीले पनि केही काम पाइएछ, छोराछोरीको पेट पाल्न पाइएछ भनेर खुसी हुनुभएको छ। यसरी दाजु बहिनी भाइहरूले हामीहरूले खाइँदाखेरि उहाँहरूको आफ्नो परिवारको पेट पालिन्छ, छोराछोरीले शिक्षा पाउँछन् भन्ने एउटा दिदीसँग मैले केही सानो सोधपुछ गरेकी थिएँ। त्यो टुक्का हजुरहरूलाई मैले अगाडि पनि राखेको थिएँ र यसको सविस्तार यहाँ आउँदै जानेछ। कस्तो खुसी लाग्यो हेर्नु न, यो ठ्याक्कै अब यति काम फास्ट गतिमा भए यहाँ कोसी ग्यास आउँछ अब नजिकै, त्यो यता दाहिनेतिर त्यो साइडमा पर्छ भने यता अब जयसरी खोलाको पुल नजिकै नजिकै आउँछौँ हामी। जयसरी खोलाको पुलमा त्यहाँ चाहिँ बाटो चाहिँ यहाँबाट यता कोसी ग्यास हुँदै यता माथिपट्टि गइन्छ। यो बाटो यहाँबाट यता त्यहीँनिरै अलिकति भित्रपट्टि हो। अब यहाँबाट बाटो हेर्दै जानुहोस् हजुरहरूले। हजुरहरूलाई पनि यो पूर्व पश्चिम राजमार्ग त यो नेपालभरिका अथवा विदेश इन्डियाकै ट्रकहरू यी कति यो 24 घन्टा व्यस्त हुने बाटो यसरी रोकिएर काम रोकिएर बस्दाखेरि कति अप्ठ्यारो भएको थियो सबैलाई। ल अहिले अब यस्तो काम भए यो जयसरी खोलाको पुलनिर आइपुगेका छौँ। अब नजिकै यहाँ यसरी गिटीहरू सँगालेर ओहो यही बाटोको लागि त्यहाँ स्कुल पनि छ जयसरीको, कति अप्ठ्यारो भयो होला। त्यो अप्ठ्यारोको बावजुद पनि अप्ठ्यारो नभनिकन त्यहाँका स्थानीय बासिन्दा, स्कुलका व्यवस्थापन समिति सबैले यो सहजका साथ हातेमालो गरेर बाटोको स्तर उन्नति बढाउनलाई नै सहयोग गर्नुभएको छ। पक्कै पनि यहाँ देख्नुभयो होला हजुरहरूले कति तीव्र गतिमा काम भएको छ भन्ने कुरा यो अहिलेको ताजा जानकारीले नै देख्नुहुनेछ। काम भइरहेछ साथीहरू। यसलाई अहिले भएको कामलाई चाहिँ जो जसले जहाँबाट गर्नुभएको छ, जसरी गर्नुभए पनि राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। राम्रो भइरहेको छ। मैले पनि जति सक्नु हजुरहरूलाई त्यही खुसी लागेर नै कैद गरिरहेकी छु। सकेसम्म राम्रो भिडियो ल्याएँ भन्ने मेरो आशा छ। म हजुरहरूले जति त पक्कै पनि सक्दिनँ, तैपनि मेरो प्रयास भ्याएसम्म म देखाउन खोजेँ। यो जयसरीको पुल यस्तो भयो बन्दैछ। यहाँ अगाडिको बाटो यता पनि चलिरहन्, डोजरहरू क्रेनहरू काम गरिरहन् आफूहरूको गतिमा। यो एक महिना अगाडि आउँदाखेरि यहाँ लथालिङ्ग थिए, धेरै नै राम्रो विस्तार भइसकेको छ। अब यहाँबाट अगाडि जाँदा त साथीहरू झनै बाटो राम्रो भएको, जुन ठाउँमा अप्ठ्यारो थियो ठ्याक्कै थुम्सीमा त्यहाँ त सलललल गाडी हिँड्दा त हो जहाजमै चढे जस्तो अनुभव भयो मलाई त, त्यति राम्रो बाटो भएछ। त्यही भएर मैले किन छुटाउने यस्तो राम्रो कुरा भनेर मैले मेरो युट्युबमा राखेर सबै माझ पुर्याउने आशा गरेकी छु। हजुरहरूले पक्कै पनि यो मेरो भिडियो हेरिदिनुहुन्छ र सबै माझ पुर्याइदिनुहुन्छ। म ढुक्क छु यसमा। अनि मन परेमा सेयर र सब्सक्राइब पनि पक्कै नै गरिदिनुहुन्छ, होइन र? एकले अर्कोलाई सहयोग गर्नु नै हाम्रो नेपालीहरूको धर्म हो। खुसीको कुरा साट्नु नै पर्छ। ल हेर्नु अगाडि बाटो यति राम्रो भएछ कि अब यहाँ ठिक्क यति अगाडि गएपछि दुईपट्टि नै रहेछ अहिले त झन्, त्यहाँनिर चाहिँ दुईपट्टि चाहिँ बनेको देखिन्छ। अलिकति कट्न दिनु। यो यहाँ नि मकै पोलिरहनु भएको छ। सबै दिदीबहिनीहरू त्यो घाम पानी धुलो मैलो नभनिकन आफ्ना जान बच्चा केटाकेटीहरूलाई पढाउन शिक्षा दीक्षाको लागि आफ्नो एउटा एउटा काम गरिरहनु भएको छ। मैले कसरी भिडियो बनाएको छु हजुरहरूले पनि देख्नु, यसो छोटो क्लिप देखाएको। अब यहाँबाट अगाडि आसी ल हेर्नु, दुईतिरै बाटो हुनु लाग्छ ऊ। अब दुईतिरै बाटो भएछ यहाँ। यो त एउटा आश्चर्यको कुरा होइन त साथीहरू। गैँडाकोटमा यस्तो बाटो भयो। ल समय पर्खिन पर्छ, वेट गर्नुपर्छ, धैर्य गर्नुपर्छ। एउटा यस्तो समय आउँछ कि उत्कर्षको समय यही हो। यहाँ गैँडाकोटवासीलाई यो पनि खुसीको, यो महेन्द्र राजमार्ग बनेको बन्दै गरेको ताजा अपडेट देखाउँदाखेरि मलाई पनि खुसी छु र पक्कै नै हजुरहरू पनि खुसी हुनुहुनेछ। ल हेर्नु त, सिलिलिलिलिलिली गाडी दुईतिरबाट, यो दुई साइडमै बाटो बन्यो। ल यो देखाउन मन थियो कि मैले हजुरहरूलाई, यसरी काम भइरहेको छ। यहाँ 1-1.5 महिना अगाडि एक साइडमा मात्रै थियो, उतापट्टि दाहिने साइडतिर, यता देब्रे साइडतिर चाहिँ बनाउँदै हुनुहुन्थ्यो। अहिले त दुई साइडमै गाडी हिँड्छन्, यस्तो राम्रो भएछ। अनि म ढिलो गरेँ ढिलो गरेँ, हजुरहरूलाई देखाउन सकिनँ तेस्रो भाग भन्ने एकदम मनमा लागेको थियो। आज संजोग पनि मिल्यो, त्यही भएर मैले देखाउन सक्षम पनि भएँ, खुसी पनि लाग्यो। हजुरहरूले पनि पक्कै नै खुसी भएर हेरिदिनु हुनेछ अन्त्यसम्म। अझ अझ राम्रो बाटो यहाँ अगाडि हेर्दै जानुहोस्। यो बाटो यति अप्ठ्यारो थियो यो थुम्सीका होटेलहरूमा। ल हेर्नु त अहिले हजुरहरूलाई मैले पहिलाको मेरो भिडियो हेर्नुहोला, त्यसमा देख्नुहुनेछ र अहिलेको ताजा हेर्नु कति फरक भयो त्यही थाहा पाउनुहुन्छ बाटाका अवस्थाहरू। यस्तो राम्रो बाटो, हो पेट्रोल पम्प आयो। अब नजिकै यो सामुदायिक वन आउँछ थुम्सीमा। अब त्यहाँ यो म्याजिकहरू रोकिने ठाउँ, होटेलहरू सबै आउँछन्। ल ल हेर्नु है, ओहो यहाँ माथि जाँदाखेरि यहाँ अब गुम्बा छ अनि एकदमै रमाइलो ठाउँ छ। तलतिर चाहिँ यो अब अगाडि देख्नुभयो नि यो सामुदायिक वन हो। यहाँ म्याजिकहरू पनि त्यहीँ रोकिएर एउटा स्टेसन जस्तो बनेको छ। यहाँ यति खराब बाटो, यहाँबाट त्यो 5 मिनट यो गणेश मन्दिर जाने के अरे हनुमान मन्दिर जानेसम्म यति अप्ठ्यारो थियो, त्यही हेर्नको लागि पनि आएको। ल हेर्नु यो सामुदायिक वन हो। यता पिकनिक खाने ठाउँ पनि छ, गुम्बा छ राम्रो, हजुरहरू पनि आउन सक्नुहुन्छ नजिकै हुने।
यता यी होटेलहरूलाई अब कति राम्रो भयो, यति दुःख भएको थिएन बिचरा उहाँहरूलाई। यो बाटो यहीँनिर जहाँ अहिले हामी गुडेका छौँ त्यहाँदेखिको बाटो हो। त्यो पुल आउँछ, हनुमान मन्दिर आउँछ, पारिपट्टि नारायणीले एकदमै बाटो वारी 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 आइरहेर दुःख दिइरहेको छ। ल बाटो हेर्नु त कति राम्रो हो, यो किन छुटाउने त होइन र? यो आफ्नो वरिपरि राम्रो भएको, विकास भएको यहाँ देखाउन मन थियो क्या साथीहरू। यति दुःख पाएको, जाम भएर गाडी बिग्रेर कुर्न परेर बाटो भाँसिएर, ल अहिले हेर्नुहोस् त यस्तो देख्न पाइयो है। यो देख्दा त यस्तो आनन्द आउँछ। ल यहाँबाट कति अप्ठ्यारो भएको बाटो ल अहिले यति राम्रो भएछ। एक साइडमा यसरी राम्ररी हिँड्न पाइयो। वान वे त छ, यी कलपोटहरू बनिरहन्, पुलहरू बनेका बनै छन्, काम भइरहेछ तीव्र गतिमा। ओहो, यो विकासको क्रम तीव्र गतिमा गइरहेको छ। बाटोको स्तर उन्नति साह्रै राम्रो भयो, खुसी लाग्यो। यी दाजुभाइहरूले काम पाइरहनु भएको छ। ल यस्तो यहाँ कति एकै ठाउँमा दुई तिनवटा कलपोट पुलहरू बनाउनु पर्ने छ, कति अप्ठ्यारो छ बाटो। तर पनि यो एकतर्फी बाटो बनेर हेर्नु न, सलल्ल क्रस गर्न पाए, जाम भएन। यो एकदम राम्रो। अब म नजिकै हनुमान मन्दिर अगाडि आइपुगेकी छु। यहाँसम्म बाटो मैले थुम्सीसम्मको हजुरहरूलाई यो भागमा देखाउन सकेँ। यदि हजुरहरूलाई अर्को भाग हेर्न मन छ भने कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला, मैले अवश्य पनि हजुरहरूलाई ल्याउने छु। अब हामी एकछिन त्यहाँ हनुमान मन्दिरमा पस्नेछौँ अनि हनुमानको दर्शन गरेर टिका लाएर फर्कनेछौँ। फर्कने क्रममा मैले छोटा छोटा जानकारीहरू पनि लिएकी छु बाटोको। उहाँहरूले अहिले आउँदाखेरि पस्नु है दिदी बहिनी भन्नुभएको थियो, त्यही भएर मैले केही दाजुभाइहरूसित यो बाटोको बारेमा पनि जानकारी लिएकी छु। मन्दिरको दर्शन गरेर फर्केपछि मैले हजुरहरूलाई यो भिडियोमा नै कैद गरेकी छु। उहाँहरूको इन्टरभ्यूलाई पनि उहाँहरूले यो बाटोको बारेमा जानेको केही कुराहरू एउटा मकै पोल्ने बहिनीले पनि भन्नुभएको छ भने त्यहाँ काम गर्ने कामदार सरले पनि भन्नुभएको छ। त्यही भएर यो भिडियो बिचैमा नछोड्नुहोला। अब यतिन्जेल हेरिसक्नुभयो भने त मुख्य कुरा झन् हजुरहरूले हेर्नै हुनुहुन्छ। हेर्नुहोस् त, हजुरहरू पनि घुम्न आउन सक्नुहुनेछ हनुमान मन्दिर। यो पनि एउटा सानो पार्क हो। यहाँ पनि धेरै बसहरू आएर रोकिने, एकदम मन शान्त गराउने ठाउँ हो। दिसा पिसाब टोयलेट सबैको व्यवस्था भएको, हनुमानको दर्शन गर्ने, शीतल हावा खाएर एकछिन फ्रेस भएर मात्र गाडी अगाडि बढाउनुहुन्छ। जय हनुमानजी की जय, पवनपुत्र जय हनुमानजी की। दर्शन गरेँ, खुसी लाग्यो। यहाँको वरिपरिको दृश्य पनि हजुरहरूलाई देखाउने प्रयास गरेँ। कति राम्रो स्टाइलमा बनेको छ। नारायण नदीकै किनारमा, नारायण नदी वारी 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 आएर साह्रै दुःख दिनुभएको छ नदीले।
सायद 19बाट होला,
अब तटबन्धन पनि
कहिलेबाट?
19 के 2019बाट सुरु भएको।
भइरहेको छ हुन त, तर पूर्ण रूपमा कामहरू अब परियोजना पर्न पर्यो, सबै कुरा हुन पर्यो, बजेट पर्न पर्यो,
ए, अनि कुन कुन देशको सहयोगमा नि थाहा छ हजुरहरूलाई?
सहयोग त यही एडिबी एसियन ब्याङ्क के।
बिस्तार हुँदैछ।
ए, त्यही त।
मैले यहाँ सरसँग इन्टरभ्यू
अनि
यो साल चाहिँ अलिक फटाफट भइरहेको छ,
लिएकी छु, उहाँ सरले के भन्नुहुन्छ सुनौँ।
यो साल चाहिँ भइरहेको छ। अब यो साल र अर्को सालमा लगभग पिच चाहिँ सिद्धिन्छ होला।
अर्को सालमा?
अब यो बर्खा लाग्छ नि त, बर्खामा हुँदैन काम, बर्खापछि फेरि बाँकी भएको सबै गर्छ।
ए, अब लगातार काम भइरहेछ होइन?
अहिले त धमाधम भइरहेको
त्यही त नि। ल, हजुरहरूलाई जानकारीको लागि धेरै धन्यवाद है।
छ।
अनि यो बाटो हजुरलाई थाहा कहिलेदेखि बन्न लागेको हो? लगभग 6 वर्ष जति हुन्ला नि बन्न लागेको त, तर अहिले बिचमा रोकिया थियो।
हजुर।
यो मकै पोल्ने व्यवसाय हजुरले पहिल्यैदेखि गर्नुहुन्थ्यो कि अहिले यो बाटो बनेपछि अझ हजुरहरूलाई राम्रो भयो त?
पहिला बिक्री हुन्थ्यो मकै, यो बाटो नबन्नुन्जेल। त्यहाँबाट अहिले यो बाटो बनेपछि फेरि बिक्री भयो, बिचमा भएन,
बिचमा भएन।
अहिले चाहिँ अलिअलि बिक्री भयो, पहिला जस्तो भएन।
हो, तर यो बाटोको धुलो एकातिर छँदैछ, धुलोको असर त भयो, तर भयो नि हजुरको व्यापार त भयो नि।
हजुर, भइराख्यो, धेरै थोरै भइराख्यो।
हजुर खुसी हुनुहुन्छ कि यो बाटोले गर्दा एक त पेट पनि पालियो हजुरको, होइन त?
होइन, यतिको गर्दा खुसी छ मान्छे।
अनि एकातिर पेट पनि पाल्नु भयो, अर्कोतिर चाहिँ आफ्नो गाउँघरमा बाटो पनि बन्नु होइन त?
बाटो नि बन्नु, आफूले यताउति घर खर्च नि अलिअलि चलिराख्ने, राम्रो भयो, हामीलाई एकदम खुसी छ।
हो, त्यति। त्यही त।
अहिले मकै पोलेको 3 वर्ष भयो।
ए, 3 वर्ष भयो।
हजुर।
सन्तुष्टै हुनुहुन्छ अहिले दिउँसो घाममा यसरी अब बिहानदेखि सुरु गरेको कतिखेर पुग्नुहुन्छ घर?
म कहिले 6 बजे, 6:30 बजे, कहिले 7 नि बज्छ।
अनि कति जति आम्दानी हुन्छ त एक दिनमा?
कति कहिले मकै पोलेको कति हाल्यो भने 800, 700 हुन्छ।
दिनको?
दिनको।
अनि प्रति उहाँ हजुरले कसरी किन्नुहुन्छ?
10 रुपियाँ डाँडोमा, 15-16 रुपियाँ लिन्छ।
अनि पोलेर बेच्दा कतिमा बेच्नुहुन्छ?
30मा बेच्छ।
ए, त्यही त। त्यति मैले धेरै धन्यवाद है जानकारीको लागि। हस्। ल, हामीले मकै खाने तयारी गर्दैछौँ। यहाँ दिदीसित केही जानकारी पनि लियो। उहाँ दिदीसित जानकारी लिएँ मैले केही बाटोको बारेमा। अनि त्यहाँबाट अब हामी यहाँ मकै खाँदैछौँ।